करुणा फाउन्डेसन नेपाल र बाह्रदशी गाउँपालिका बीच अपाङ्ग रोकथाम तथा पुनःस्थापना कार्यक्रमको सम्झौता। बाह्रदशी गाउँपालिका र करुणा फाउन्डेसन नेपाल बीच अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम कार्यान्वयनका लागि सम्झौता भएको छ। अपाङ्ग महासंघ नेपालको प्राविधिक सहयोग रहने कार्यक्रममा सामाजिक विकास मन्त्रालय, कोशी प्रदेश, बाह्रदशी गाउँपालिका र अपाङ्गताको क्षेत्रमा काम गर्दै आएको करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारीमा सम्झौता भएको हो। बाह्रदशी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत जनार्दन निरौला, महिला तथा बालबालिका शाखा प्रमुख समीक्षा ढकाल, करुणा नेपालका व्यवस्थापक सन्तोष घिमिरे र हाम्रो बाह्रदशी अपाङ्गता अभियानका अध्यक्ष सन्तोष सुवेदीको रोहबरमा बाह्रदशी गाउँपालिकाका तर्फबाट अध्यक्ष देवेन्द्र प्रसाद चम्लगाई र करुणा फाउन्डेसन नेपालका व्यवस्थापक सन्तोष घिमिरेले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। अपाङ्ग रोकथाम तथा पुनःस्थापना कार्यक्रमले जन्मजात हुने अपाङ्गता न्यूनीकरण तथा जन्म पश्चात विकसित हुने अपाङ्गताको रोकथाम तथा अपाङ्गता भएका व्यक्तिको पुनःस्थापना लगायतमा कार्यक्रम सञ्चालन गर्नेछ। अपाङ्गता भएका व्यक्तिको तथा अपाङ्गता भएका व्यक्तिको परिवारको जीविकोपार्जन, शिक्षा, स्वास्थ्य लगायत सहायक सामग्रीको व्यवस्थापन तथा विभिन्न क्षमता विकास गर्दै विविध तालिम समेत प्रदान गर्ने करुणा फाउन्डेसन नेपालका व्यवस्थापक सन्तोष घिमिरेले बताउनुभयो।
र यो कार्यक्रमले अपाङ्गता भएका व्यक्ति र उहाँका घर परिवार, 10 वर्ष मुनिका बालबालिका र अन्य नवविवाहित दम्पतिहरूको बिचमा चाहिँ काम गर्छ, जसले चाहिँ अपाङ्गतालाई रोक्ने काम र यसको अपाङ्गता भइसकेका व्यक्तिहरूको लागि चाहिँ पुनर्स्थापना गर्ने काम चाहिँ गर्छ। यसको मूल उद्देश्य भनेको अपाङ्गता भएका व्यक्तिहरू सहितको समावेशी समाज निर्माण गर्ने नै हो।
अपाङ्ग रोकथाम तथा पुनःस्थापना कार्यक्रम 2081 श्रावण 1 गतेदेखि सञ्चालन भई 2084 असार मसान्तसम्म 3 वर्ष अवधिसम्म सञ्चालन हुनेछ। सम्झौता पत्रमा हस्ताक्षर हुनुअघि करुणा फाउन्डेसन नेपालले बाह्रदशी गाउँपालिका जनप्रतिनिधि, कर्मचारी तथा अपाङ्ग भएका व्यक्तिहरूलाई अभिमुखीकरण तालिम प्रदान गरेको थियो।
योभन्दा अगाडि सुरुमा यो कार्यक्रम इलामबाट सुरु भएको थियो। त्यहाँ चाहिँ उत्प्रेरणाको लागि हेरचाह भन्ने कार्यक्रमबाट सुरु भएको। त्यसकै प्रभावकारिताको आधारमा हामीले दोस्रो चरणमा सुनसरी, मोरङ, धनकुटा र पाँचथर जिल्लामा चाहिँ विस्तार गऱ्यौँ। त्यो पछाडि अर्को चरणमा शङ्खसभा, भोजपुर र सुनसरी मोरङका केही जिल्लामा सुरु गरेका छौँ। तेस्रो चरणमा हामीले कोशी प्रदेशको चारवटा जिल्लाका 34वटा पालिका ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ र उदयपुरमा सुरु भएको छ भने अहिले यो चौथो चरणमा चाहिँ झापा, ताप्लेजुङ र तेह्रथुमका 30वटा पालिकामा गरेर सबै 137वटै पालिकामा यो कार्यक्रम लागू हुँदैछ।
यो लागत साझेदारीको विषयमा पनि अलिकति प्रश्न पारिदिनु।
लागत साझेदारी कोशी प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र करुणा फाउन्डेसन र स्थानीय तहहरूको त्रिपक्षीय लागत साझेदारी रहनेछ।
जस्तो कस्तो जस्तो कस्तो अनुपात हुन्छ कि बराबरै हो कि बराबर हो?
2 वर्षसम्म। बराबर, त्रिपक्षीय बराबर।